नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गगन थापा र विश्वप्रकाश शर्मा सहितलाई कांग्रेसबाट निष्कासनको घोषणा। नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टीबाट निष्कासन गर्ने घोषणा गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले उनीहरूलाई पार्टी हित विपरीत गरेको भन्दै निष्कासनको घोषणा गरेको हो। बैठकले उनीहरूलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासित गर्ने निर्णय गरेको केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले बताएकी छिन्। विश्वप्रकाश शर्मा, गगन थापा र मन्सुरलाई कारवाही गर्ने निर्णय खारेज। नेपाली कांग्रेसको विशेष महाधिवेशनले पदाधिकारीलाई कारवाही गर्ने पार्टी केन्द्रीय समितिको निर्णय खारेज गरेको छ। बुधबार भृकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्रले हलले महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्यबाट नरहने गरी कारवाही गर्ने निर्णय खारेज गरेको हो। कारवाहीको निर्णय भएपछि बन्द सत्रलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले आफूहरूलाई निष्कासन गर्ने कांग्रेस पार्टी कसैको निजी कार्यालय नभएको बताएका छन्। उनले केही दिन अघि विशेष महाधिवेशन सुरु हुँदै सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग भइसकेको र यसको जानकारी निर्वाचन आयोगमा जानकारी गराइसकिएको बताएका छन्। उनले कांग्रेस पार्टी आफूहरूले भएकोले कसैले यसमा दाबी गर्न नसक्ने स्पष्ट पारेका छन्। पार्टीको विधान अनुसार नै आफूहरू चलिरहेको भन्दै कारवाहीको निर्णय कारण विचलित नहुन नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। त्यसै कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नेतृत्वलाई आफूलाई लागेको निर्णय गरे पनि पार्टीलाई अगाडि बढाउने काम अब विशेष महाधिवेशनले हल्ले गर्ने बताएका छन्। उनले विशेष महाधिवेशनले बनाउने कार्यसमितिलाई निर्वाचन आयोग लिएर जाने समेत उल्लेख गरेका छन्। रासपा सभापति रवि लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय। महाधिवक्ता कार्यालयले पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिललाई स्वीकृति दिएको छ। महाधिवक्ताको कार्यालयले निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्सा सरकारी वकिलको कार्यालय संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सक्नेछन्। सहकारी ठगीको मुद्दा यथावत हो। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने गरी मात्रै आरोपपत्र संशोधन गर्न स्वीकृति दिएको महाधिवक्ता सदीप्ता भण्डारी बरालले बताएकी छिन्। उनले बुधबार 4वटा जिल्ला अदालतमा चलिरहेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गरेकी थिइन्। यो निर्णयपछि जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता हुनेछ। त्यसका साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको संगठित अपराधको मुद्दा पनि फिर्ता हुने बताइएको छ। तर चितवन जिल्ला अदालतका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कुनै पनि मुद्दा नचलेको अभियोग पत्रमा संशोधन गर्न निर्णय भएको छैन। रासपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने गरी उठाएको फाइल जफत गर्न माग गर्दै उजुरी दर्ता। महाधिवक्ता सविता भण्डारीले रासपा सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्य फाइल अगाडि बढाएको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। अभियन्ता युवराज सफलले बुधबार अख्तियारको केन्द्रीय कार्यालय टंगालमा पुगेर उजुरी दर्ता गराएका हुन्। उनले उजुरीमा रवि लामिछानेमाथि चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने तयारी भइरहेको दावी गरेका छन्। उजुरीमा उक्त प्रक्रिया आर्थिक प्रलोभन र प्रभावका आधारमा अघि बढाएको आफूले जानकारी पाएको उल्लेख गरेका छन्। भण्डारी तथा रवि लामिछाने पक्षबीच गोप्य भेटवार्ता भएको भन्दै उजुरीकर्ताले मुद्दा फिर्ता प्रक्रियाका लागि निवेदन दिन लगाएर फाइल अघि बढाइएको बताइएको छ। उजुरीमा यसअघि डिम्ब तस्करीको आरोप लगाएका मुद्दा नचलाउने निर्णय समेत महाधिवक्ताबाट भएको भन्दै त्यसमा पनि आर्थिक चलखेल भएको जिकर गरिएको छ। उजुरीकर्ताले दुवै मुद्दासँग सम्बन्धित सकल फाइल तत्काल जफत गरी अनुसन्धान अघि गर्न अख्तियारसँग माग गरेको छ। अदालतमा विचाराधीन रहेको मुद्दा चलखेलका आधारमा फिर्ता लिन खोज्नु पदको दुरुपयोग र भ्रष्टाचार हुने उल्लेख गर्दै उजुरीकर्ताले महाधिवक्ता भण्डारीमाथि कानून अनुसार छानबिन र कारबाहीको माग गरेका छन्। सुमन सायमीलाई नेकपाबाट काठमाडौँ 8 को उम्मेद्वार बनाउने प्रचण्डको घोषणा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 8बाट सुमन सायमीलाई उम्मेद्वार बनाउने घोषणा गरेका छन्। राष्ट्रिय सभा गृहमा आयोजित पार्टी समायोजन कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले काठमाडौँ 8बाट उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। सायमी बुधबार नै आफ्नो समूहका नेतासहित नेकपा प्रवेश गरेका थिए। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा उनी काठमाडौँ 8बाट चुनाव लड्ने तयारीमा रहेका छन्। गत स्थानीय तहमा निर्वाचनमा काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार दिएका सायमीले 13,770 मत प्राप्त गरेका थिए। काठमाडौँमा प्रदर्शनका लागि अनाधिकृत मेसेज पठाएको आरोपमा एक पक्राउ। राजतन्त्रको पक्षमा प्रदर्शनमा आउन अनाधिकृत रूपमा मेसेज पठाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार राति निर्देशक सेढाईलाई पक्राउ गरेको हो। केही दिनदेखि अनाधिकृत रूपमा प्रदर्शन गर्नका लागि व्यक्तिगत रूपमा म्यासेज पठाएको भन्दै गोपनीयताको भङ्ग भएको भन्दै टेलिकमको आलोचना भएको थियो। टेलिकमले मंगलबार विज्ञप्ति जारी गरी व्यापार व्यवसाय प्रवर्धनका लागि मात्रै एसएमएस प्रवाह गर्न स्वीकृति दिने बताएको थियो। यात्रुले आपतकालीन ढोका खोलिदिएपछि बुद्ध एयरको जहाज उडाइमा ढिलाइ। भैरवाबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको आपतकालीन ढोका यात्रुले खोलिदिएपछि उडान ढिला भएको छ। बुधबार बिहान बुद्ध एयरको उडान 882 मा एक यात्रु सुमन गौतमले आपतकालीन ढोका खोलिदिएका थिए। उनले अनाधिकृत रूपमा ढोका खोलेपछि उडान ढिला भएको बुद्ध एयरले बताएको छ। गौतमलाई विमानस्थल सुरक्षाकर्मीको जिम्मा लगाएको छ। हवाई सुरक्षा मापदण्ड अनुसार जहाजको विस्तृत प्राविधिक परीक्षणका लागि काठमाडौँबाट प्राविधिक टोली भैरवा प्रस्थान गरिसकेको छ। 3 जना पदाधिकारी बाहेक अरू सबै नेतालाई आफ्नो भूमिकामा फर्किन कांग्रेसको संस्थापन पक्षको आह्वान। नेपाली कांग्रेसले 5 वर्ष निष्कासनमा परेका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुर बाहेक अरू सबै नेतालाई आफ्नो जिम्मेवारीमा फर्कन आह्वान गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले 3 नेतालाई निष्कासनको घोषणा गर्दै अरूलाई पूर्ववत जिम्मेवारीमा फर्कन आह्वान गरेको केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले बताएकी छिन्। कांग्रेस सभापति शेरबहादुर देउवा राजनीतिबाट अलग हुने र कार्यवाहक सभापति खड्काले टिकट बाँड्ने विषयमा विवाद। नेपाली कांग्रेसभित्रको विवाद दुई विषयमा अझै मिल्न सकेको छैन। बिहिबारदेखि दुई चरणमा वार्ता बसेको अहिलेसम्म दुई विषयमा मिल्न नसकेको छलफलमा सहभागी नेताले बताएका छन्। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा सभापति शेरबहादुर देउवाले राजनीतिबाट अलग हुने भन्ने विषयमा संस्थापनका तर्फबाट वार्तामा बसेकाहरूले मानेका छैनन्। प्रतिनिधि सभा निर्वाचनमा पार्टीका तर्फबाट निर्वाचन लड्ने उम्मेद्वारहरूको टिकटमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हस्ताक्षर गर्नुपर्ने विषयमा पनि संस्थापन पक्ष सहमत भएको छैन। उनीहरूले यो विषयमा सभापति देउवा र कार्यवाहक सभापति खड्कासँग छलफल गर्नुपर्ने बताएपछि वार्ता समितिको बैठक रोकिएको हो। वार्ता टोलीमा संस्थापन समूहका तर्फबाट नेताहरू बालकृष्ण खाँड, रमेश लेखक, डाक्टर मृगेन्द्र रिजाल र सहमहामन्त्री जीवन परियार भएका छन्। त्यस्तै विशेष महाधिवेशन गरिरहेका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माका तर्फबाट केन्द्रीय सदस्यहरू प्रदीप पौडेल र मधु आचार्य रहेका छन्। त्यस्तै विशेष महाधिवेशन पक्षधरले नेताहरू गुरु घिमिरे र देवराज चालिसेलाई पनि वार्ता टोलीमा राखेको छ। विशेष महाधिवेशनका पक्षधरबाट वार्ता टोलीमा रहेकाहरूले यी दुई माग राखेपछि संस्थापन समूहका वार्ता टोलीद्वय सदस्यद्वय खाँड र लेखकले सभापति देउवा र कार्यवाहक सभापति खड्कासँग छलफल गरेर फर्किएपछि वार्ता गर्ने भनिएको थियो। यी बाहेक विषयमा संस्थापन समूह र विशेष महाधिवेशन समूह सहमति नजिक रहेको वार्ता टोलीका एक सदस्यले बताएका थिए। कांग्रेसको विशेष महाधिवेशन विधानसम्मत रहेको डाक्टर ज्ञवालीको भनाई। लामो समयदेखि रसाकसी र आन्तरिक द्वन्द्वबीच पछि नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक शक्ति नेपाली कांग्रेस औपचारिक रूपमा विभाजित भएको छ। भृकुटी मण्डपमा असन्तुष्ट पक्षको विशेष महाधिवेशन चलिरहँदा संस्थापन पक्षले महामन्त्रीद्वय लगायतका पदाधिकारीलाई कारवाही गरेपछि पार्टी फुटको औपचारिकमा घोषणा नै भएको हो। सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षको केन्द्रीय कार्य समिति बैठकले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टीको साधारण सदस्यमा नरहने गरी 5 वर्षका लागि निष्कासन गरेको छ। यो निर्णयसँगै कांग्रेसभित्रको एकताको सम्भावना सकिएको र पार्टी दुई टुक्रामा विभक्त भएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीले कांग्रेसको यो विभाजन र विशेष महाधिवेशनलाई विधान र कानूनले रसाकसीमा विश्लेषण गर्दै भृकुटी मण्डपमा जारी महाधिवेशन वैधानिक रहेको दावी गरेका छन्। उनका अनुसार संस्थापन पक्षले विधानको पालना नगर्दा र 40% महाधिवेशन प्रतिनिधिहरूको मागलाई व्यवस्था गर्दा विशेष महाधिवेशन पक्षधरको कदम विधानसम्मत ठहरिएको हो। ज्ञवालीले नेपालको संविधानको धारा 269 को राजनीतिक दल विधान लोकतान्त्रिक हुनुपर्ने बाध्यात्मक व्यवस्था रहेको स्मरण गराएका छन्। नेपाली कांग्रेसको 2017 सालको विधान लोकतान्त्रिक भएको बताउँदै उनले पार्टीको केन्द्रीय कार्य समितिको 4 वर्ष पदावधि 2082 मङ्सिरमा सकिएको समेत उल्लेख गरेका छन्। विधानमा एक वर्ष म्याद थप्न सकिने व्यवस्था भए तापनि धारा 17 बमोजिम 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित माग गरेमा विशेष महाधिवेशन बोलाउन पर्ने बाध्यकारी प्रावधान रहेको समेत प्रश्न पारेका। नेपाली कांग्रेसलाई ठूलो क्षति भएको कांग्रेस नेता चन्द्र भण्डारीको भनाई। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले विभाजनकोले पार्टीलाई ठूलो क्षति पुर्याएको प्रतिक्रिया जनाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भण्डारीले अथक प्रयासमा बावजुद पार्टीलाई एकढिक्का बनाउन नसकिएको उल्लेख गरेका छन्।
अहिले विभाजित अवस्थामा पुगेको कांग्रेस एक दिन मिल्नै पर्ने धारणा समेत व्यक्त गरेका छन्। काठमाडौँमा चलिरहेको दोस्रो विशेष महाधिवेशन पक्षधर निर्वाचन प्रक्रियामा अघि बढेपछि कांग्रेसको देउवा पक्षले पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य समितिको बैठक बसी महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई निष्कासन गर्ने निर्णय गरेको थियो। सो निर्णयपछि कांग्रेस विभाजित भएको छ। विशेष महाधिवेशन पक्षधरले गगनको नेतृत्वमा नयाँ कार्यसमिति चयनको प्रक्रिया अगाडि बढाइरहेको बताएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्ष भोलि मात्रै निर्वाचन आयोगमा जाने। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर भोलि मात्र निर्वाचन आयोगमा जाने भएको छ। विशेष महाधिवेशनबाट नेतृत्व चयन गरेर त्यसको अद्यावधिकका लागि निर्वाचन आयोगमा जाने तयारी गरिरहेको बताइएको छ। शेरबहादुर देउवा पक्षले निर्वाचन आयोग पुगेर कांग्रेसले विशेष महाधिवेशन नगरेको भन्ने बेहोराको पत्र बुझाएको छ। त्यसपछि विशेष महाधिवेशन पक्षधरले पनि निर्वाचन आयोगका अधिकारीसँग सम्पर्क गरेका थिए। देउवा पक्षले नेपाली कांग्रेसको नाममा काठमाडौँमा विशेष महाधिवेशन भएको भनी विभिन्न सञ्चार माध्यमबाट आएको भन्दै त्यस्तो कार्यक्रम नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिले औपचारिक कार्यक्रम नभएको भनेर पत्र पठाएको हो। कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसको आधिकारिकता विशेष महाधिवेशन पक्षधरसँगै भएको बताएका छन्। उनले भृकुटी मण्डपमा जारी बन्द सत्रमा सम्बोधन गर्दै विशेष महाधिवेशनले गर्ने निर्णय नै आधिकारिक हुने बताएका छन्। विशेष महाधिवेशनले गर्ने निर्णय र वैधानिक र संवैधानिक रहेको उनले बताएका छन्। आफूहरूलाई निकाल्न कांग्रेस कसैको प्राइभेट कम्पनी नभएको महामन्त्री गगन थापाको भनाई। देउवा पक्षबाट कारबाही परेका कांग्रेस महामन्त्री गगन कुमार थापाले कांग्रेस पार्टी कसैको प्राइभेट कम्पनी नभएको बताएका छन्। हामीलाई कारबाही गरेको सुनेका छौँ, थापाले भने, कुनै कसैको प्राइभेट कम्पनी नभएको र सानो उमेरदेखि नै हामी कांग्रेसमा लागेको र 46 सालको आन्दोलनमा पनि सहभागी भएको बताउँदै 62-63मा आन्दोलनको नेतृत्वकारी भूमिका निकालेको आफूले लिएको हुँदा कांग्रेस कसैको प्राइभेट कम्पनी भएको र कसैले भन्दैमा जबरजस्ती निकाल्न नसक्ने उनले बताएका छन्। देउवा नेतृत्वको कार्यसमिति भङ्ग भइसकेको महामन्त्री गगन थापाको भनाई। देउवा पक्षबाट कारबाहीमा परेका कांग्रेस महामन्त्री गगन कुमार थापाले शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्यसमिति भङ्ग भइसकेको बताएका छन्। आफूमाथि कारबाही भएको खबर सार्वजनिक भएसँगै विशेष महाधिवेशनलाई सम्बोधन गर्दै थापाले अब निर्वाचन कमिटिले नयाँ कार्यसमिति चयन गर्ने बताएका छन्। उनले विशेष महाधिवेशनमा भेला भएकाहरूलाई नै बीपी र गणेशमानका उच्च अनुयायी र सन्तान भएको बताएका छन्। सागर ढकाललाई डडेलधुराबाट उठाउने बालेन शाहको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले डडेलधुरामा सागर ढकाललाई पार्टीको उम्मेद्वार बनाउने घोषणा गरेका छन्। डडेलधुराका पार्टी पत्नीहरूसँग राखेर उनले सागर ढकाललाई उम्मेदवारीका रूपमा अगाडि सारेका हुन्। रासपाको अहिलेसम्म कतै पनि उम्मेदवारीको टुङ्गो लागेको छैन। पार्टीले गठन गरेको सिफारिस समितिले उम्मेदवारीको सिफारिस गर्न बाँकी रहेको बताइएको छ। पार्टीभन्दा पहिले वरिष्ठ नेताको उम्मेद्वार तोकेपछि सागर ढकाल खुसीले गदगद भएका छन्। यसअघि बालेनकै कोटाबाट उनी रासपा केन्द्रीय समितिमा सदस्य समेत बनिसकेका हुन्। अघिल्लो पटक पनि लडेको हुँदा बालेनले सागर ढकाललाई डडेलधुराबाट टुरिस्ट उम्मेद्वार बन्न नमिल्ने तर्क व्यक्त गरेका छन्। यसपटक सरकार बनाउने सम्भावना बोकेको पार्टीको उम्मेद्वार बनेको हुँदा स्वत जित्ने बालेन पक्षधरको दाबी रहेको छ। रासपाको बन्द सूचीबाट हटाएकी टासी जोल्माको आपत्ति, कानुनी प्रक्रियामा जाने चेतावनी। रासपाको बन्द सूचीबाट हटाएकी टासी ल्याजमोले आफ्नो असन्तुष्टि सार्वजनिक गरेकी छिन्। आफूले बन्द सूचीबाट नाम फिर्ता नलिएको भन्दै उनले कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिएकी छिन्। विभिन्न विवादका कारण रासपाले टाँसीको नाम बन्द सूचीबाट हटाएको समाचार आज नेपाल प्रेसले प्रकाशित गरेको थियो। टाँसीको नेपाली नागरिकता विवादित रहेको भन्दै उनी फ्री तिब्बत पक्षधर भएको आरोप लागेको छ। उनी आफूलाई आरोप लगाउनेलाई उनले प्रमाण देखाउने समेत चुनौती दिएकी छन्। कांग्रेसका नेता फर्मुल्ला मन्सुर विशेष अधिवेशनबाट उपसभापतिमा चयन। नेपाली कांग्रेसको विशेष महाधिवेशनले उपसभापतिमा फर्मुल्ला मन्सुरलाई चयन गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनले मन्सुरलाई उपसभापतिमा चयन गरेको हो। कांग्रेसका दुई उपसभापति मध्ये एकजना मन्सुर टुङ्गो लागेको नेता अजय बाबु शिवाकोटीले बताएका छन्। अर्को उपसभापतिका लागि उम्मेदवारीसँग छलफल भइरहेको छ। नेता गगन थापाले उम्मेदवार टुङ्गो लगाउन छलफल गरिरहेको शिवाकोटीले जानकारी दिएका छन्। विश्वप्रकाश शर्माले कुनै पनि पदमा रुचि नदेखाएपछि उपसभापतिमा बस्न गगन थापाले आग्रह गरेको बताइएको छ। यसअघि मन्सुर कांग्रेसका सहमन्त्री महामन्त्री थिए। उनी 14औं महाधिवेशनबाट सहमन्त्रीमा निर्वाचित भएका व्यक्ति हुन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गुरु घिमिरे र प्रदीप पौडेल महामन्त्रीमा चयन।
नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गुरु घिमिरे र प्रदीप पौडेललाई महामन्त्रीमा चयन भएका छन्। काठमाडौँको भृकुटी मण्डपमा आज भएको विशेष महाधिवेशनबाट घिमिरे र पौडेललाई महामन्त्रीमा चयन गरिएको हो। नेता विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट महामन्त्री युवा नेताद्वय प्रदीप पौडेल र गुरु घिमिरे चयन भएको बताएका छन्। अन्य पदाधिकारीको टुङ्गो लगाउन गगन थापा र पदाधिकारीहरूको उम्मेदवारबीच छलफल भइरहेको छ। निर्वाचन समितिले बुधबार बिहान उम्मेदवारी दर्ताको कार्यक्रम तय गरेको थियो, जसमा महामन्त्रीका लागि घिमिरे र पौडेलले मात्र उम्मेदवारी दिएका थिए। कांग्रेसमा दुई महामन्त्री रहने व्यवस्था छ। गगन थापा र विश्वप्रकाश शर्मा समूहले कब्जा गर्ने डरले देउवा पक्षका 150 कार्यकर्ता पार्टी कार्यालय सानेपामै। नेपाली कांग्रेसले औपचारिक विभाजनको नजिक पुगेको छ। राजनीतिक रूपमा विभाजन भइसके पनि कानुनी रूपमा केही प्रक्रिया बाँकी रहेको बताइएको छ। शेरबहादुर देउवा र गगन थापाको नेतृत्वमा छुट्टै कांग्रेस छुट्टै समूह विभाजित भएसँगै पार्टी कार्यालय रुचु।